त्यो आदर्श र मान्यतालाई नेपाल गुज्रिरहेको छ। झन् आज त उहाँको अभाव साह्रै।
असाध्यै मेहनत गर्न सक्ने मान्छे र दृढ मान्छे। बिहान बिहान उहाँको कोठामा जाँदाखेरि सूर्यबहादुर थापा र रत्नप्रसाद खरेललाई एउटै कोठामा राखेको। सूर्यबहादुरजी त्यो बिछौनामा बसेर तकियामा किताब राखेर बिहान 4 बजीदेखि किताब पढेर बस्नुहुन्थ्यो। अनि मैले भन्थेँ कहिले कहिले ठट्टा गरेर, तपाईँ त यो त के हो, पिएचडी गर्न लाग्छ गरेर किताब पढ्न थाल्नुभयो। अनि के किताब पढ्नुहुन्छ भन्दाखेरि उहाँ विश्वको इतिहास पढिरहनुहुन्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो, डाक्टर साहब हेर्नुहोस्, यो इतिहास नपढिकन वास्तवमा राजनीति जानिँदैन।
उहाँ बहुदलीय व्यवस्थाको प्रधानमन्त्री हुनुभयो र उहाँ राजा ज्ञानेन्द्रको पनि प्रधानमन्त्री हुनुभयो। उहाँ पाँच पाँचचोटि यो मुलुकको प्रधानमन्त्री हुनुभयो। अघि धेरै साथीले भनेका थिए, उहाँको भ्यालु सिस्टम चाहिँ बडो तगडा छ। उहाँको परिवार सबैलाई मेरो यो स्मृति दिवसको दिनमा संवेदना व्यक्त गर्न चाहन्छु। मलाई केही हदसम्म दुःख पनि लागिरहेको छ कि हामीले बेलामा यो भूकम्प सुकम्पको कारणले गर्दाखेरिमा बेलामा हामीले यो संवेदना श्रद्धाञ्जली सभा गर्न सकेनौँ।